यहाँ सबैजनालाई पुनः नमस्कार। मैले चाहिँ म्याथको क्लास 9 को च्याप्टर नम्बर 11 पार्ट 11 को लिनियर इक्वेसन रेखीय समीकरणको बारेमा फुल कन्सेप्ट मैले एउटा बुझाउँदैछु। र विद्यार्थी भाइ बहिनीहरू तथा म्याथ सिक्न चाहने, म्याथमेटिक्स सिक्न चाहने जो कोही साथीहरूलाई म के भन्छु भने मेन कुरा चाहिँ यसको फन्डामेन्टल, यसको स्ट्रक्चर हैन, यसको आधारभूत कुरा, यसको राइट टु लेफ्ट हैन, आरएचएस एलएचएस हैन, लेफ्ट साइड र राइट साइड दाहिने साइडबाट लिँदा कसरी चेन्ज गर्ने, के हुन्छ भन्ने कुरो तपाईँले यसको पहिला के बुझ्नुपर्छ, हिन्ट बुझ्नुपर्छ, टिप्स बुझ्नुपर्छ एउटा, र आइडिया बुझ्नुपर्छ र एउटा ट्रिक पनि बुझ्नुपर्ने हुन्छ है। तर ट्रिकहरू आइडियाहरू बुझ्नलाई पनि थुप्रै क्वेसनहरू जब विद्यार्थीले प्र्याक्टिस गर्छ तब मात्र उसले के हुन्छ, गर्न सक्षम हुन्छ है। हामीले एउटा मात्रै क्वेसनलाई गरेर हामी कहिल्यै पनि म्याथ सिक्दैनौँ। त्यस्तै टाइपका क्वेसनहरू 5-7वटा क्वेसनहरू गर्नुपर्ने हुन्छ र प्लस भएको ठाउँमा माइनस, माइनस भएको ठाउँमा प्लस भएको चिन्ह राखेर पनि कसरी क्वेसन गर्न सक्छौँ त भनेर मेन बुझ्नुपर्ने हुन्छ। जब हामी इक्वेसनलाई राम्रोसँग बुझ्यौँ भने बल्ल हामी अरू क्वेसनहरू पनि अन्य च्याप्टरहरू पनि सल्भ गर्न सक्छौँ। त्यसले गर्दा यदि तपाईँले अब 9 क्लासको च्याप्टर नम्बर 11 को क को एउटा क्वेसन छ सपोज, त्यस्तै 5-7वटा क्वेसनहरू हामीले गऱ्यौँ भने 5-7वटा क्वेसनहरू चाहिँ टाइपका क्वेसनहरू सल्भ गऱ्यौँ भने मजाले सक्छौँ। त्यसले त्यस्ता खालको क्वेसनहरू यदि तपाईँलाई चाहिन्छ भने मैले हलसहितका क्वेसनहरू, हल गरेका क्वेसनहरू र नन हल गरेका, भनौँ न हल नगरेका क्वेसनहरूलाई तपाईँ समक्ष मैले दिनेछु। यदि तपाईँलाई चाहिन्छ भने मलाई यस सर, मलाई यो भिडियो हेरिसकेपछि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। र तपाईँले जतिखेर यो भिडियो हेर्नुहुन्छ, यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिएको कुराहरू मेरो इनबक्समा लेखेर पठाउनुहोला। मलाई थप क्वेसनहरू दिनु पऱ्यो सर भन्नुहोला, म चाहिँ थप क्वेसनहरू प्रोभाइड गर्नेछु, जुन क्वेसन एन्सरसहितको दिनेछु र क्वेसन एन्सरसहित हल गरेको दिनेछु। र तपाईँले क्वेसन मात्रै सारेर त्यसको अध्ययन गर्नुहोला, कसरी भयो किन भयो भन्ने कुरा अध्ययन गर्नुहोला। त्यो अध्ययन कसरी गर्ने त, मेरो यो भिडियो हेरेर अध्ययन गर्ने र अध्ययन गरिसकेपछि मात्र तपाईँले तिन क्वेसनलाई हल गर्नुहोला। मिलेको मिल्न मैले भनेका रुल र नियमहरू ठिक मेल खायो कि खाएन भन्ने कुरो त्यहाँ जाँच्नुहोला। यदि मेल खाएछ भने यस लेख्नुहोला, thank you sir लेख्नुहोला, अनि चाहिँ फेरि मेरो इनबक्समा चाहिँ म्यासेज छोड्नुहोला भन्न म चाहन्छु। यदि यो पहिलोपटक तपाईँ हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई चाहिँ अब विगतका भिडियो हेरेर मात्र यो च्याप्टरमा आउनुहोला भन्न म चाहन्छु। ल अब मैले यो च्याप्टरको कन्सेप्टहरू सुरु गर्न गएँ है त। हवस्, ल यहाँनिर तपाईँहरूले के हेर्नुहोस् भने क्वेसनहरूलाई के गर्नुहोस्, हेर्नुहोस् र स्क्रिनसट गर्नुहोस्, कपीमा लेख्नुहोस्। यो क्लास 9 कै क्वेसनहरू हुन् है। र मैले बारम्बार के भन्छु भने तपाईँलाई गेम सिकाइसकेपछि, गेमको रुल नियमहरू सिकाइसकेपछि गेम भिड्न जाने ठाउँ हुनु पऱ्यो, एउटा फिल्ड हुनु पऱ्यो, ग्राउन्ड हुनु पऱ्यो, टुर्नामेन्ट हुनु पऱ्यो, त्यहाँ म्याच फिक्स गरेको हुनु पऱ्यो, गेम खेल्नलाई त एउटा म्याच राख्नु पऱ्यो, अनि त प्र्याक्टिस गर्नुहुन्छ। त्यस्तै गरी एउटा मात्रै बुकमा, एउटा मात्रै गाइडमा, एउटा मात्रै नेटमा क्वेसन सल्भ गरेर हेरेर त पुग्दैन। त्यस्तै टाइपको क्वेसन 5-7वटा हल गरेपछि, सल्युसन गरेपछि बल्ल तपाईँहरूले म्याथमा चाहिँ अब्बल हुनुहुन्छ, एकदम स्ट्रङ हुनुहुन्छ भन्ने मैले आशा राखेको छु र म त्यसरी नै भएको हुँ। र तपाईँले त्यस्ता थप क्वेसनहरू कहाँबाट ल्याउने भन्नुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भनी लेख्नुहोला, मलाई यति क्लासको सर यस्तो मोडलको क्वेसनहरू पठाइदिनुहोस् भनेपछि म तपाईँहरूलाई त्यही मोडलको, त्यही तपाईँले भने अनुसारकै क्वेसनहरू पठाउन सक्नेछु है। ल हेर्नुहोस्, मैले योभन्दा अगाडि पार्ट 1 पार्ट 2 भिडियो पनि बनाइसकेको छु। यो पार्ट 3 हो है, कन्सेप्ट पार्ट 3 लेखिदिएँ, PART part 3 है भिडियो। 3x plus 5y equals भन्छ यसलाई है, इक्वललाई इक्वल्स भन्छ, इक्वल्स 31 र 2x minus y equals 12। यो दुईटा समीकरण हो, एउटा समीकरण दुईटा समीकरण हो है। यसबाट y को मान निकाले पनि हुन्छ, यसबाट y को मान निकाले पनि हुन्छ, या त यसबाट x को मान निकाले पनि हुन्छ, यसबाट y को मान x को मान निकाले, जहाँबाट निकाले पनि हुन्छ है। अब कसरी निकाल्ने त पहिला त चिन्नु पर्यो हैन, निकाल्न कहाँबाट सजिलो हुन्छ भन्ने कुरा है, विभिन्न मेथड हुन्छन्। र रेखीय समीकरण भनेको के रहेछ भन्नुहुन्छ भने पहिलो र दोस्रो समीकरणलाई एउटैमा राखेर x र y को मान निकाल्ने है। ल अब मैले बुझाएँ, हेर्नुहोस् यहाँनिर के बुझ्नुहोस् भनेपछि 3x plus 5y equals 31 छ। हेर यहाँ पनि अङ्क छ, चल अचल राशि, यहाँ पनि चल अचल राशि, यहाँ पनि चल अचल राशि छ। त्यसले गर्दा हामीलाई अलि त गाह्रो हुन्छ यस्तोमा है। त्यसले गर्दा हामी अलिक सजिलो वेबाट जान्छौँ। 2x छ माइनस y छ इक्वल्स 12 छ। हेर्नुहोस् यहाँनिर सिङ्गल के छ, y छ हो भने हामीलाई यो y को मान निकाल्न यहाँबाट सजिलो हुने भयो कि यहाँबाट भन्दा पनि यहाँबाट x y या त 3x या त 5y बाट x र या y को मान निकाल्नुभन्दा सजिलो हामीले एकदमै यहाँ माइनस y चाहिँ एउटा चल राशि हो, एउटा सिङ्गल टर्म, सिङ्गल टर्म भनेको एउटा मात्रै पद हो।
भनेपछि पद भनेको एउटा नाम हो है, एउटा मात्रै अक्षर भएको नाम। भनेपछि वाइ चाहिँ निकाल्न सजिलो हुने भयो। भनेपछि यो हुने क को च्याप्टर नम्बर 11 को क्लास 9 को क को यो हुनेबाट निकाल्न सकियो, वाइको मान निकाल्न सकिने रहेछ है। कसरी निकालिन्छ त्यसको टिप्स एन्ड टेक्निक म भन्छु है। अब ग क्वेसन यहाँ क ख ग अलि सिरियली छैन, फरक किसिमले छ है। यहाँ ग आयो। अब यहाँ 3x minus 2y equals 11 र x plus 3y equals 11 भनेको छ। यसमा पनि एक्स why, यहाँ पनि अङ्क र अक्षर, अङ्क र अक्षर, अङ्क छ भने हामीलाई गाह्रो हुने भयो। त्यो भए हिसाबले हामी यसमा एक्स मात्रै छ भने हामीले अब एक्सको मान यहाँबाट निकाल्छौँ। एक्स र वाइ मध्येको मान जहाँबाट निकाले पनि हामीले एउटा निकाल्नु पर्ने हुन्छ है। पहिला त्यो मान निस्किसकेपछि बल्ल त्यो निस्किएको मानलाई चाहिँ हामी समीकरण 2 मा के गर्छौँ, के अरे 1 मा राख्छौँ है। यो चाहिँ विगतको भिडियो हेर्नुलाई यदि नबुझेकोमा। पहिला दुईटा समीकरण हुन्छ, दुईटा समीकरणबाट एक्स र वाइको मान निकाल्दा तेस्रो समीकरण बन्न जान्छ, नयाँ समीकरण। त्यही तेस्रो समीकरणको मानलाई हामी फेरि केमा राख्छौँ त, फर्स्ट समीकरण, के अरे सेकेन्ड फर्स्ट समीकरणमा राख्छौँ। फर्स्ट समीकरणमा राख्ने बित्तिकै त्यहाँबाट आएको चाहिँ फेरि सेकेन्ड समीकरणमा राख्यो भने बल्ल एन्सर आउँछ। यदि मेरो शाब्दिक अर्थ, शाब्दिक समस्या भनौँ, भाषामा समस्या भयो भने तपाईँले भिडियो हेरेर लजिक लगाएर विगतको भिडियो हेरेर हेर्नुभयो भने मजाले सक्नुहुन्छ है। कसैलाई त बुझ्न गाह्रो हुन्छ नि त, तर भिडियो हेरेर बुझ्नुहुन्छ त्यो हो है। ल यसबाट चाहिँ हामी एक्सको मान निकाल्न सक्ने रहेछौँ। 3x minus 2y equals 8 र x plus y equals 8 भन्यो भने हामी पनि यसमा एक्सको मान निकाल्न सजिलो हुने रहेछ है। यसमा एक्सबाट, यहाँ पनि एक्सबाट, यहाँ पनि वाइबाट निकाल्न सजिलो हुने रहेछ है। अब 3x equals y plus 1 equals 0, 0 भनेको छ, 0 भने केही फरक पर्दैन है, इक्वल भन्दा पछाडि 0 भने सजिलो हुन्छ, केही फरक पर्दैन। 2x minus y plus 5 5 5 1 51 होला, 51 भने यो मध्येमा यो दोस्रो पदभन्दा पहिलो पदमा निकाल्न सजिलो हुने भयो, किनकि वाइ मात्रै सिङ्गल छ, त्यसले गर्दा हामी यहाँ यो हुने उसबाट निकाल्न सक्छौँ है। योबाट चाहिँ हामी वाइको मान निकाल्न सक्छौँ। वाइको मान भन्नाले पनि वाइ बराबर निकाल्न सक्छौँ, यो मान होइन है, वाइ बराबर भन्ने निकाल्न सक्छौँ, एक्स बराबर भन्ने निकाल्न सक्छौँ है। एक्स बराबर के त भनेपछि अहिले लेखेर थाहा पाउनुहुन्छ तपाईँ है। र यदि नयाँ हुनुहुन्छ भने विगतको भिडियो हेर्नु होला। फाइभ वाई के अरे y minus 5x minus 30 23 र 3x minus 2y equals 4 भनेपछि यहाँ पनि अङ्क र अक्षर, अङ्क र अक्षर, अङ्क छ भने हामीले यसमा निकाल्दैनौँ, यहाँ सिधै वाइ छ भने हामी यसबाट वाइको मान निकाल्छौँ है। अब हेर्नुहोस् 2x minus y equals 7 भनेको छ। अब यहाँनिर x plus y plus 5 भनेको छ भने अब हामीलाई यहाँ निकाल्न सजिलो भयो, एक्स प्लस वाइमा निकाल्न सक्ने भयो, सजिलो भयो। यसमा चाहिँ यहाँ अङ्क छ, यहाँ पनि अङ्क छ भने हामीलाई यो सजिलो देखिने भयो है। त्यस्तै गरेर अब यो चाहिँ अलिक भिन्न टाइपको हो, यो चाहिँ यहाँदेखि तल के हो त भिन्न टाइपको। यदि यस्तो अवस्था आयो भने यस्तो यहाँ पनि अक्षर अङ्क अक्षर अङ्क अक्षर अङ्क अङ्क भयो, यहाँ पनि अक्षर अङ्क अङ्क अक्षर अङ्क अक्षर भयो भने हामी पछाडिको पदबाट निकाल्न सजिलो हुन्छ। यसलाई कसरी निकाल्ने म भनौँ, मान होइन है, यति बराबर यति भन्ने है। जस्तो 3x y 4y equals 15 भयो भने अब हामीलाई मान कसरी निकाल्छौँ भने यो 3 छ नि, यो 3लाई हामी यस्तो 3 लेख्छौँ। अब 3 यस्तो हुन बित्तिकै सरी यसलाई हामी के गर्छौँ भने एक्सलाई अलग्गै यहाँ मानव अर गराइदिउँ, एक्सलाई यस्तो गराउँछौँ अनि यहाँ यस्तो बनाउँछौँ अनि यहाँ यो के छ 4 कति हो प्लस 4y हो, यो माइनस इक्वल्स 15 हो भने हामी पहिला 15 लेख्छौँ माइनस 4y लेख्छौँ बाई 3 लेख्छौँ। हेर्नुहोस् यस्तो लेखे पुग्यो, यस्तो लेख्यो भने पुग्छ वाइ है, किनकि यो 3 यहाँ तल आइजान्छ, यो गुणानमा छ भने भागमा जान्छ, यो एक्स यहाँ बच्छ अनि त्यसपछि 4y यहाँ प्लस 4 थियो भने माइनस 4y भयो, यहाँ प्लस 4y थियो भने यहाँ प्लस 15 थियो 17 थियो भने 17 अगाडि ल्याइदिन्छौँ, यसलाई अगाडि ल्याएँ, यसलाई चाहिँ पछाडि लग्यौँ क्या, मतलब उता गयो भने माइनस भएर आयो। अब यसमा के हुन्छ भन्नुहुन्छ भने यहाँनिर अब 5x को ठाउँमा हामी के गर्छौँ भनेपछि यहाँनिर फेरि 5 लेख्छौँ, यस्तो बनाउँछौँ। बल्ल एक्स भनेको कति रहेछ त, यो एक्स भनेको कति हो त 17 माइनस 4y by 3 यस्तो गराउँछौँ। अनि बल्ल यसले यसलाई गुणा गर्छौँ, यसले फेरि यसलाई गुणा गर्छौँ, अब जति आउँछ त्यसलाई चाहिँ यसले फेरि के गर्छौँ हामी भाग गर्छौँ। र भाग नगरे तापनि यदि एलसिएम छ भने यसलाई के गर्छौँ कट गर्छौँ, दुई ठाउँमा 3 3 आयो भने कट गर्छौँ। यो हिसाब गर्ने बेला सिक्नुहुन्छ। खालि मैले के त भनेपछि यस्तो फर्मेटमा आयो भने एक्स बराबर, अब एक्सको मान होइन यो, यो एक्स बराबर के हुने रहेछ त? एक्स बराबर 17 minus 4 by 4y by 3 भनेर यसरी लेख्नु रहेछ है। अब मान्नुहोस्, हेर्नुहोस् यहाँ 9x छ, यहाँ चाहिँ एक्सको मान पत्ता लगाउनु पर्यो। मान कि एक्स बराबर के हुन्छ भने पत्ता लगाउनु पर्यो भने यहाँ पनि के गर्छौँ त? अब हेर्नुहोस्, सेम यही प्रयोग गर्छौँ। यो 2 छ, यो 2लाई यस्तो झर्काउन तल लेख्छौँ, यो एक्सलाई यतातिर लेखिदिन्छौँ, गुणामा आउँछ। यो चाहिँ के भयो त? यो उता जान्छ। अब यहाँबाट उता लिँदाखेरि माइनस भइहाल्छ, माइनस 3y बनाउँछौँ। यो प्लस, यो 21 प्लस छ भने यता ल्याउँदा यहाँनिर त केही नहुँदा प्लस चिन्ह हुन्छ भनेको छु मैले, यो यता आइहाल्छ। अब यसलाई के गर्छौँ? हो यस्तो बनाउँछौँ। यो तरिकाले बल्ल हिसाब गर्ने बेलामा 5 लेखेर एक्स बराबर के हुने भएछ त? 17 minus 3y by 2 भनेर यसरी लेख्छौँ है। यदि तपाईँहरूलाई कन्सेप्ट बुझ्नु भएको छ भने विगतको भिडियो हेरेर यो एकदम सर्ट ट्रिक्स एन्ड टेक्निक हो, यो तरिकाले मात्रै गरिन्छ। यो तरिकाले बल्ल एक्स बराबर यो हुन्छ, वाइ बराबर यो हुन्छ भन्ने बुझिन्छ है। ल, यति चाहिँ तपाईँले बुझ्नु होला। मैले अब अगाडि बढाएँ है। ल, यिनी मध्येमा म कन्सेप्ट बुझाएर एउटा मात्रै क्वेसन हल गर्नेछु, त्यही अनुसार तपाईँले पनि सेल्फ प्र्याक्टिस गर्नुहोला है। ल, अब हेर्नुहोस्, यहाँनिर अर्को ट्रिक सम्झिनुहोस्। हेर्नुहोस्, वाइको अगाडि माइनस छ हो, यदि वाइको अगाडि माइनस छ, यहाँ चाहिँ के छ त? हेर्नुहोस्, 21 छ, यहाँ पनि 21 छ, यहाँ पनि 21 छ। अब अर्को कहाँ छ? 21 भनेपछि यहाँ पनि 21 छ। हेर्नुहोस्, 21 पछाडि एउटा अङ्क, यहाँ पनि एउटा अङ्क, यहाँ पनि एउटा अङ्क, यहाँ पनि एउटा अङ्कको फर्मेट छ। अब बुझ्नुहोस्, यहाँ अगाडि माइनस छ, 21को अगाडि वाइ भएर माइनस छ, यहाँ चाहिँ 3y भएर प्लस छ, यहाँ चाहिँ 2y भएर प्लस छ, यहाँ चाहिँ वाइ भएर प्लस छ भने जहाँ जहाँ माइनस छ है, यहाँ माइनस छ, यदि माइनस छ भने तल पनि के हुनु पर्यो? माइनस हुनु पर्यो। एकदम बुझ्नुहोस् है, यदि यहाँ एउटा अक्षरको अगाडि माइनस छ भने तल पनि माइनस हुनु पर्यो। यसको मतलब हेर्नुहोस्, अब यति चाहिँ तपाईँले लेख्नु होला है, म यहाँनिर यस्तो बनाउँछु। हेर्नुहोस्, अब यहाँ के हुने भयो त यसलाई? अब यहाँ चाहिँ हामीले वाइ बराबर भन्ने ल्याउनु पर्यो क्या। वाइ बराबर कति हुन्छ भने चाहिँ बल्ल वाइ बराबरको मान यो 3x को पछाडि गुणान हुन जान्छ। त्यो त थाहा पाउनु भएको छ। यदि यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो विगतको पार्ट 1 पार्ट 2 भिडियो हेर्नुहोला, क्लास 9 कै च्याप्टर बल्ल सिक्नुहुन्छ है। म्याथ सिक्न चाहने साथीहरूले चाहिँ एकदमै डेडिकेट भएर एकदमै दिमाग लगाएर रेगुलर तपाईँले प्र्याक्टिस गर्नुभयो भने र सरले हेरिदिनु भयो भने मजाले जान्नुहुन्छ है। ल, अब वाइ बराबर भनेको क्या हो भन्नुभयो भने त अब प्रश्न छैन नि त, त्यसको लागि त विगतको भिडियो नहेरेर त कामै छैन है, त्यो भिडियो हेर्नु होला। हेर्नुहोस्, अब 2 यतिलाई मात्रै गर्दैछु, के निकाल्नलाई? वाइको मान वाइ बराबर भन्ने निकाल्नलाई यहाँ के लेख्ने? 2x लेखिदिने। त्यसपछि अब वाइ बराबर लेख्न त कि वाइलाई यो छेउमा ल्याउनु पर्यो कि वाइलाई उता दाहिने साइडतिर लिनु पर्यो, त्योभन्दा अर्को उपाय त छैन। 2x मैले लेखेँ। अब यदि माइनस छ भने यहाँ पनि माइनस लेख्नुला भन्छु, किनकि यहाँ अहिले 21 भन्दा पछाडि प्लस चिन्ह लुक्या हुन्छ, यहाँनिर प्लस है भने यो प्लसलाई अब यता ल्याउनु पर्यो। मानौ यो त अहिले त वाइ भन्दा उता छ, उताकोलाई यता ल्याउनु पर्यो, यो राइटबाट लेफ्ट ल्याउनु पर्यो भने त मानौ अब यो राइटबाट लेफ्ट, यो वाइ चाहिँ राइटतिर जाला भनेपछि वाइबाट लेफ्ट, राइटबाट यता देब्रेतिर ल्याउनु पर्यो, दाहिनेबाट देब्रे ल्याउनु पर्यो भने -12 होला, राइट। किन -12 भयो त? किनकि यदि माइनस चिन्ह छ भने यहाँ यो 12लाई यतातिर ल्याउँदाखेरि माइनस लेख्नु पर्यो भन्यो। अब बल्ल यो माइनस उता जाँदाखेरि यो why minus उता जाँदा के हुन्छ त? यहाँ 21 अनि कति होला? वाइ होला। किनकि यो 12 यता आयो, यो 12 यता आयो भने, यो 12 यता आयो भने माइनस भएर आयो, यहाँ प्लस थियो भने माइनस भएर आयो, तर यो 12 प्लस 12 माइनस भएर यता आएपछि यहाँ कति बच्यो? 21 मात्रै बच्यो। हो, त्यही 21 चिन्ह यो हो। अनि यो वाइ चाहिँ उता गएर प्लस why भयो। तर प्लस why हामी किन लेख्दैनौँ? किनकि यहाँनिर जहिले पनि 21 को पछाडिमा प्लस चिन्ह भइजान्छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ प्लस हुन्छ भने लजिक बुझ्नु पर्यो है, म्याथमा लजिकै बुझ्नुपर्छ भन्छु म। हेर्नुहोस्, म यसैलाई अब अर्को तरिकाले भनिदिन्छु है। यदि यहाँनिर प्लस भइदिएको भए अब ल है, अहिले त माइनस भइदिएको भए यहाँ -12 लेखिने रहेछ, बुझ्नेले यसरी सर्टकट बुझे पनि हुन्छ। यदि यहाँनिर प्लस भइदिएको भए अब के लेखिन्थ्यो त? यहाँनिर प्लस भइदिएको भए फेरि यहाँनिर के हुन्थ्यो? बराबर हुन जान्थ्यो। यहाँ चाहिँ के हुन जान्थ्यो भनेपछि पाउनुहोस् है, यदि यहाँनिर प्लस भइदिएको भए उता माइनस हुन गइजान्थ्यो, यस्तो माइनस हुन जान्थ्यो, यहाँ चाहिँ के हुन जान्थ्यो? बराबर सहित आउँथ्यो।
अब बराबर सहित आएपछि यहाँ त प्लस हुन्छ हो। यसको मतलब यहाँनिर प्लस छ भने यहाँनिर पनि बराबर राखिदिने, बराबर राख्नु भने प्लस हो त्यहाँनिर भन्ने बुझ्नुहोस्। यदि यहाँनिर माइनस छ भने, यहाँनिर माइनस छ भने अब उता जाँदा के हुन्छ? प्लस हुन्छ। प्लस हुनु भने के हो? यो प्लस हुनु भने यो चिन्ह दिनु भने वाइको उता, यो जब यो चिन्ह उता दिएपछि त अब यहाँ दुई ठाउँमा त यस्तो इक्वल चिन्ह दिने कुरो त ठाउँ छैन, त्यसले गर्दा यहाँ के हुने भयो त? माइनस मात्रै हुने भयो। यदि तपाईँलाई चाहिँ माइन्डहरू भट्किन्छ, माइन्डहरू डिस्ट्रक्सन हुन्छ, पढ्ने बेला बाहिर मन जान्छ भने तपाईँले मेडिटेसन गर्नुपर्छ र माइन्डलाई कन्ट्रोल गर्नुपर्छ र बल्ल मात्र तपाईँ पढाइमा ध्यान दिनुपर्ने हुन्छ, आफै अटोमेटिक ध्यान लाग्छ है। ल बुझ्नुभयो? यति कुरो बुझ्न बित्तिकै सबैमा रुल एउटै लाग्यो क्या। अब तपाईँले दायाँ बायाँ झुकिनु पर्ने ठाउँै छैन। म यसलाई रिपिट गरेँ फेरि, हेर्नुहोस् यहाँ बराबर छ 2x minus y छ भने यदि यहाँ माइनस छ भने यहाँनिर माइनस लेख्नु पर्यो है, 12 को अगाडि माइनसै लेखिदिनु पर्यो। यदि अब उता जब यहाँ माइनस 12 लेखेपछि त यहाँको इक्वल साइन त उता त लेख्नै त पर्ला क्या, लेख्नु पर्ला। लेखेपछि बल्ल मात्र वाइ लेख्नु पर्यो। इक्वल्स भनेको यहाँ प्लस हो भन्ने पनि बुझ्नु पर्यो, हो यसरी लेखिने रहेछ है। अब बुझ्नु, मैले यसलाई माइनस वाला मात्र गरेँ। अब हेर्नुहोस् यो हुनेलाई आउँछ। ल हामी यो हुनेलाई यो र भन्दा यतालाई, यहाँ पनि र भन्दा यताकोलाई बनाएको थियौँ, यहाँ पनि र भन्दा यताकोलाई एक्स बराबर भनेर बनाउनु पर्यो। एक्स बराबर एक्स या त उता लिनु पर्यो या त एक्स एउटा ठाउँमा ल्याउनु पर्यो। समीकरणमा त्यही हो। जस्तै यहाँ पनि बिचमा वाइ थियो भने वाइ कि यता ल्याउनु पर्थ्यो कि उता लिनु पर्थ्यो, हामीले उता लिनु सजिलो उता लियौँ। अब एक्स यता अलरेडी यतै छ भने हामी यतै राख्छौँ, किन यता उता गराउँ, यता यसले यतै छ एक्स, यो एक्स यहाँ लेख्यौँ। हेर्नुहोस् अब यहाँ प्लस छ भने चाहिँ मैले यहाँ प्लस लेख्नुपर्छ भनेको थिएँ, यहाँ प्लस लेख्नुपर्छ भनेको थिएँ हो, अघि नै भनिसकेको थिएँ यहाँ प्लस लेख्नुपर्छ भनेको थिएँ। जब माइनस यहाँ माइनस भयो भने यहाँ पनि माइनस लेख्नुपर्छ भनेको थिएँ। जब यहाँ एक्स छ अनि प्लस छ भने प्लस लेख्नु पऱ्यो, यसलाई यहाँ ल्याउनु पऱ्यो। अब अघि नै 12 आएको थियो भने यसलाई पनि हामी यहाँ 11 ल्याउनु पऱ्यो। अब जब 11 आइसकेपछि यहाँ त के होला त, अब यहाँ त माइनस कति होला, 3y। जब यहाँ प्लस 3y छ भने उता जाँदा माइनस 3y होला कि होइन? होला। तर यहाँनिर चाहिँ प्लस त लेख्ने, यो प्लस होइन कि यो प्लस हो, यो प्लस लेख्ने, किनकि यो लेख्ने बेला पनि प्लसको चिन्ह जनाउँछ भनेको थिएँ नि मैले। त्यसले गर्दा यहाँ प्लस छ भने यहाँनिर प्लस ल्याउनलाई इक्वल्स ठाउँ साइन लेख्ने बित्तिकै यो बराबरको चिन्ह लेख्ने बित्तिकै प्लस हो भन्ने बुझिन्छ। जब इक्वेसन यता आएको, यो इक्वेसन यता आएको भने त अब उता इक्वेसन लेख्ने कुरो भएन, उता इक्वल साइन लेख्ने कुरो भएन, चिन्ह लेख्ने कुरो भएन। त्यसले गर्दा यो चाहिँ माइनस प्लस 3 चाहिँ उता जाँदा माइनस 3 भयो। अब आयो वाइ बराबर 11 माइनस 3y हुने भयो, अनि वाइ बराबर इक्वल 2x minus 12 हुने भयो। यसको मतलब वाइ भने पनि यो हो, वाइ यिनी हुन्, यिनी भने पनि वाइ हुन् भन्ने बुझ्नुहोस् है समीकरणमा। ल यसको पनि मैले बुझाएँ। अब यहाँनिर म बुझाउँछु, हेर्नुहोस् है। यहाँनिर अब तपाईँले सकिहाल्नुहुन्छ, किनकि यो एक्स अलरेडी एक्स आफ्नो ठाउँमा छ, यसलाई के सार्ने कुरो भएन। अब प्लस छ भने हामी प्लसै लेख्छौँ, प्लस लेख्दैनौँ, प्लस छ भने हामी सिधै के लेख्छौँ, यस्तो लेख्छौँ कि चिन्ह एक्स हो है, यो के लेख्छौँ, यस्तो लेख्छौँ, यसले पनि प्लसको चिन्ह दिन्छ भनेको छु होइन। अब यहाँ कति ल्याउनु त 8 ल्याउने, यो 8 ल्याइदिने। अब यो 2y छ भने उता जाँदा माइनस 2y हो। यसरी एक्स बराबर 2y यो छुट्याउन सकेको तपाईँ सरल के अरे इक्वेसन गर्ने हो। जब यो नै छुट्याउन सक्नु भने कसरी इक्वेसन गर्ने हो? यसरी त हाम्रा म्याथमेटिक्स पढ्ने भाइहरू र स्कुलमा पढ्ने भाइ बहिनीहरू बिचमै छोडेर जानको कारण यो हो। जबसम्म फुल कन्सेप्ट बुझ्दैन, फुल रूपमा सिकाउन सकिन्न र उनीहरूलाई प्र्याक्टिस गराउन सकिँदैन, प्र्याक्टिस सेटहरू उपलब्ध गराउन सकिन्न, तबसम्म उनले सिक्दैन। कहाँ आयो किन आयो भने उनी आफै रनबुलमा परिहाल्छन् है। त्यसले गर्दा यो तरिकाले चाहिँ अब एक्स र वाइ बराबर भयो छुट्याएपछि मात्रै हिसाब हुन्छ। यो कसरी हिसाब हुन्छ भन्ने कुरो लास्टमा एउटा हिसाब गर्छु र विगतका भिडियोहरू पनि हेर्नु होला, तपाईँले बुझिहाल्नुहुन्छ। मैले यो छुट्याउने कुरा मात्रै लेखिदिएको हो कि वाइलाई यसलाई वाइ बराबर एक्स बराबर कसरी छुट्याउने, यताबाट राइट साइडको छुट्याउने कि लेफ्ट साइडबाट छुट्याउने, कहाँबाट छुट्याउँदा सजिलो हुन्छ भन्ने कुरा ट्रिक मात्रै, ट्रिक्स र टिप्सहरू दिनु खोजेको है, आइडियाहरू जेनेरेट गर्न खोजेको, तपाईँलाई क्रिएट गरिदिनु खोजेको है। ल हेर्नुहोस्, अब यहाँनिर 5xy plus 1 बराबर 0 छ भने अब यहाँनिर पनि 2x छ भने 2 5 5 2 छ, हामी यता जान हामी यहीबाट गर्छौँ। अब यो हुनेलाई छुट्याउँछौँ, किन छुट्याउँछौँ ल हेर्नुहोस्, 5 माने यहाँ सारे मात्रै 5x मैले यता सार्ने मात्रै गरेर चाहिँ y plus 1 बराबर 0, यो 0लाई हामी केही मान्दैनौँ। हेर्नुहोस् अब यहाँनिर प्लस माइनस छ, 5x त लेख्नै पर्यो। अब y minus छ भने हामी सिधै माइनस लेख्छौँ भनेर पहिले भनिसकेको छु मैले फर्स्टमा यहाँनिर। अब यो अङ्क हामी के लेख्छौँ, यहाँ लेख्छौँ। अब माइनस यहाँ लेख्यौँ भने बराबर वाइ लेख्छौँ। किन लेख्छौँ त? किनकि यो यता आउँदा यहाँ माइनस छ, यो यता आउँदा प्लस गराउनु पर्छ, यहाँ प्लस वान छ नि त, यहाँ आउँदा माइनस वान हुन्छ। यो लजिकबाट पनि सम्झिन सक्नुहुन्छ होइन, माथि why minus छ भने तल पनि वाइ माइनसै हुनुपर्छ भने यो लजिकबाट पनि सम्झिनुहुन्छ है। अब यहाँनिर प्लस माइनस why छ भने उता जाँदाखेरि त राइटतिर बराबर भन्दा उतातिर जाँदाखेरि त के हुन्छ? वाइ हुन्छ, प्लस हुन्छ। प्लस चिन्ह यहाँ लेख्दैनौँ, यो बराबरले हामीलाई के सम्झिन्छ त? प्लस चिन्ह हो भनी सम्झाउँछ है। ल अर्कोमा अब टु, अब हेर्नुहोस् यो लजिक कस्तो लाग्यो। यदि तपाईँहरूलाई लजिक मन परेमा, आइडिया मन परेमा तपाईँले लाइक र सेयर गर्नुहोला र आफ्ना नानी बाबु र आफन्तहरूलाई यो भिडियो पनि सेयर गर्नुहोला। चाहे 10 महिनापछि हेर्नुहोस्, चाहे 2 वर्षपछि यो भिडियो हेर्नुहोस्, चाहे हालै हेर्नुहोस्, चाहे भर्खरै हेर्नुहोस्, तपाईँलाई ठिक लाग्यो लागेन। यदि तपाईँलाई यो पढाइको नलेज छैन, तपाईँलाई यदि छुट्याउन सकिएन, यो टिचरले पढाएको आइडिया दिएको ठिक छ कि छैन छुट्याउन सक्नु भएन भने आफ्नो मान्छेलाई यो भिडियो सेयर गर्नुहोस्। पढे लेखेका विद्यार्थीहरू हुनुहुन्छ, लोकसेवा दिने विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, टिचर हुनुहुन्छ, कोही कुनै इन्जिनियर होला, कुनै जुनसुकै कर्मचारी होला, कुनै म्याथमेटिसियन होला, उसलाई चाहिँ यो पठाइदिनुहोस्। उहाँलाई बल्ल उहाँले बुझिसकेपछि ठिक हो कि होइन उहाँले भेरिफाई गर्नुहुन्छ, अनि मात्रै तपाईँले आफ्ना बाबुहरूको लागि यो अनलाइन क्लास दिने सरलाई चाहिँ ठिकै लाग्यो भनेर चाहिँ सेयर गर्न सक्नुहुन्छ र रिकमेन्डेड गर्न सक्नुहुन्छ है। ल अब हेर्नुहोस्, 5y minus 5x minus 23 भनेको छ, यहाँ 3x minus 2y equals 4 भनेको छ भने यसलाई मैले यो चाहिँ यहाँदेखि माथि गयो भने तपाईँ बुझ्नुला, भिडियो कन्टिन्यू हेर्दै जानु भने बुझ्नुहुन्छ है। अब यो वाइ त यो वाइ छ नि त, पहिल्यै थाहा छ नि हामीलाई। अब पहिल्यै थाहा छ भने हामीलाई वाइ माइनस फाइभ वाइ बराबर के लेख्नुपर्ने हुन्छ त? 5x minus 2y भनेर के गर्नुपर्ने हुन्छ? यसलाई चाहिँ हामीले पहिले थाहा भइसक्यो कि यहाँ जको के थाहा भयो त? वाइ र एक्स मध्येमा जुनसुकै भ्यालु जुनसुकैलाई बराबरमा लेख्दाखेरि पनि हामी वाइलाई के गर्छौँ, हामी अब सिधै थाहा पाइसकेका छौँ, यही लेख्छौँ है, यही नै हाम्रो हुन्छ। वाइ बराबर के हुने भयो त? वाइ बराबर 5x minus 2y हुने भयो। यो हिसाब गर्दाखेरि यो नम्बरको प्रश्नको हिसाब गर्दा तपाईँ बुझ्नुहुन्छ है। अब अर्कोमा गएँ, यहाँ 2x minus y 7 छ भने यहाँ एक्स प्लस why छ भने हामीले यो वालालाई गराउँछौँ। किन ल्याउँछौँ? एक्सको ठाउँमा एक्स हुन्छ किनकि यतातिर एक्स छँदैछ। अब यहाँ प्लस छ भने हामी पनि प्लसै लेख्छौँ। अब यो चाहिँ यता ल्याउनु पर्यो, 5 यता ल्याउनु पर्यो, यो प्लस why चाहिँ उता जाँदाखेरि के हुने भयो त? माइनस के अरे माइनस कति हुने भयो भनेपछि वाइ हुने भयो, माइनस why हुने भयो। हेर्नुहोस् है, यदि यहाँनिर प्लस लेख्दैनौँ, यदि यो एक्स प्लस छ भने प्लस भनेकै हाम्रो के हो? इक्वल्स हो भनेको छु मैले है। प्लस भनेको इक्वल्स हो, किनकि यो कहाँनिर छ भन्नुहुन्छ भने यो चाहिँ यहाँनिर छ। हेर्नुहोस्, एक्स माइनस टु why थियो भने हामी एक्सको ठाउँमा एक्स लेख्यौँ, जब प्लसको ठाउँमा के लेख्छौँ? इक्वल्स लेख्छौँ। यसको मतलब यो च्याप्टरमा मेन लजिक के छ भने माइनसको ठाउँमा माइनस लेख्छौँ र पछाडि इक्वल साइनभन्दा पछाडिकोलाई ल्याइहाल्छौँ। यदि प्लस चिन्ह छ भने हामी त्यसलाई के लेख्छौँ? इक्वल साइन लेख्छौँ, बराबर साइन लेख्छौँ है। यहाँनिर पनि अब मैले लेखेँ नि त, प्लसको ठाउँमा इक्वल साइन लेख्थेँ। अब यो प्लस why थियो भने उता जाँदा माइनस why भयो। यसरी चाहिँ हामी लेख्छौँ है। यो मध्येमा अब मैले एउटा मात्र हिसाब गरेर देखाउँछु है त हजुरहरूलाई। ल यो चाहिँ प्रश्न नम्बर 6 हो होइन। 5x minus y plus y equals 0, 2x minus 5y plus 551 equals 0। अब यो मध्येमा यसबाट एक्सको मान निकालिनु, एक्स बराबर निकालिनु भयो, वाइ बराबर निकाले पनि भयो, या त यो हुने टर्मबाट के निकालिनु भयो, एक्स निकालिनु भयो, एक्स बराबर यति या त वाइ बराबर यति भनेर निकालिनु भयो। यो मध्येमा किन सजिलो हुन्छ भन्नुहुन्छ भने वाइ मात्रै सिङ्गल भएको हिसाबले हामीले यो हुने टर्मबाट निकाल्छौँ। टर्म भनेको एक्सप्रेसन भनेको यो हुने केबाट, पदबाट निकाल्छौँ है हामीले। ल हेर्नुहोस्, यो चाहिँ मैले यो नै सारेँ। अब समीकरण 1 निकाल्छौँ। पहिला समीकरण 1 निकाल्नलाई, 1 बनाउनलाई के गर्नु पर्छ त? 5x त 5x लेख्नु परिहाल्यो है, यो 5x त लेख्नै पर्यो। मैले भनेको थिएँ यदि यो चाहिँ यहाँ 0 छ है, फेरि यहाँ 0 छ, यहाँ 1 अङ्क छ, यो त उता जाँदा के होला? माइनस होला। यदि यो प्लस छ भने त यसलाई त हामी के लेख्छौँ? प्लसै लेख्ने भयो क्या, प्लस लेख्ने भयो। उता जाँदा के भयो त? यो माइनस कति बराबर कति हुने भयो? माइनस why नै होला, यसको कति माइनस why नै हुने भयो है, इक्वल्स प्लस why, किनकि प्लस माइनस छ भने त उता जाँदा के होला त? प्लस होला। प्लस भनेको के हो? यो मात्रै हो भन्ने कुरा मैले भनेको छु, बुझ्नुभयो। 5x ठाउँमा 5x, यसलाई चाहिँ उता लिँदाखेरि प्लस why, plus why भने प्लसको ठाउँमा के लेख्छौँ? यो लेख्छौँ। यो चाहिँ यता आउने भयो है, यसलाई चेन्ज परिवर्तन भएन किनकि यहाँनिर चाहिँ 0 छ भने हामीले सिधै प्लस 1 नै लेख्ने भयौँ है। अब यहाँ के बुझ्नुभयो त तपाईँले? Y बराबर 5x plus 1 भयो, y बराबर है। अब यो चाहिँ y बराबर भयो, यो y को उसको चाहिँ मान अब कसमा राख्ने त? यसमा राख्छौँ हामी। कति समीकरण कतिमा? 1। यो चाहिँ कति भयो? समीकरण 1 भयो है। ल अब यहाँनिर चाहिँ समीकरण यो 1 भयो। अब यहाँ चाहिँ y बराबर y को हैन, y को भने पनि हुन्छ, y लाई समीकरण 2 मा राख्दा भने पनि हुन्छ है। के भने y को मान समीकरण 2 मा राख्दा, ल y को मान समीकरण 2 मा राख्दा, यो त y हो, y को मान कति मान्यौँ त हामीले? यति मान्यौँ हैन। समीकरण 2 भने हाम्रो को हो? यो हो। समीकरण 1 भने को हो? यो हो हैन। समीकरण 1 त यहाँ बनाएको छौँ नि त हामीले हैन। समीकरण यसलाई 1 मान्ने भयो भने यसलाई 2 मान्ने। मानव समीकरण 1 को जन्म समीकरण योबाट के निस्क्यो? y को मान निस्क्यो है। भने हाम्रो यो y को मान समीकरण 2 मा राख्ने, समीकरण 2 त हामी यसलाई मान्छौँ, केलाई मान्छौँ त? 2x minus 5y plus 51 बराबर 0। यो के भयो त? समीकरण 2 भयो। अब यो समीकरण 2 छ भने समीकरण 2 मा राख्नु पर्यो, को राख्नु पर्यो? y को मान समीकरण 2 मा राख्दा। अब हेर्नुहोस् है, समीकरण 2 मा राख्दाखेरि हामी के लेख्छौँ भन्नुहुन्छ भने यहाँनिर चाहिँ 2 कति छ त हाम्रो? 5, कति छ हाम्रो? 5, 5 2x, 2x, ठिक छ, 2x भयो। 2x भइसकेपछि अब माइनस 5, किन 5 त? माइनस किन 5? 2x यो मानौ यो प्रश्नै हो। अब यो 2x छ, 2x को ठाउँमा 2x भयो, किनकि जहाँ जहाँ y छ नि, जहाँ यो समीकरण 2 मा जहाँ y छ त्यसमा चाहिँ 2 थप्ने हो क्या है, जहाँ y छ त्यसमा 2 थप्ने हो। 5 को पछाडि कति छ? y छ भने 5 को पछाडि y छ भने त गुणामा छ, गुणामा छ भने त हामी पनि त गुणाको अवस्थामा राख्नु पर्यो। भने y भने कति थियो त? y भने कति थियो? 5x plus 1। ल यो y बराबर 5x plus 1 हो, त्यसले गर्दा यो 5 भनेको यो हो, यो 5 र y को बिचमा गुणान चिन्ह हुन्छ भने गुणान चिन्ह भने हामी कोष्ठमा यहाँ कोष्ठले छुट्याउँछौँ, किनकि 5 ले 5 लाई गुणन गर्नु पर्ला भनेर चाहिँ यस्तो कोष्ठमा राख्छौँ। 5x plus 1 को हो त यो? 5x plus 1 हो। के यो 5x plus 1 भने के हो? y हो। y भनेको हो? यो y हो। यो y भनेको कसलाई राख्नु पर्यो त? अब यो राख्नु पर्यो। त्यसले गर्दा हामीले के राख्यौँ? यो राख्यौँ। अब बराबर राखेपछि अब कति राख्नु पर्यो त? बराबर भन्दा पनि प्लस, अब प्लस राख्नु पर्यो। कति राख्नु पर्यो? प्लस 51 राख्नु पर्यो। किन? यहाँसम्म लेखिसकेपछि त अब बाँकी त यो छ नि त, प्लस 5 5 1 51 राख्यौँ अनि इक्वल्स 0 राख्नु पर्यो। यतिसम्म त बुझ्नुभयो होला जस्तो मलाई लाग्छ होइन, नबुझेमा कमेन्ट गर्नु होला है। ल यति रेखा तरिकाले मैले सिकाइदिएको छु। रेखा दिएर यो भनेको यो हो, यो भनेको यो हो, प्लस भनेको यो हो, यो इक्वल यसरी चाहिँ सिकाइदिएको छु है। अब गुणन गर्नुपर्छ यसले यिनलाई 2x अनि 2x छ, यहाँ माइनस 5 छ, यहाँ प्लस 5 छ। 5ले प्लसलाई गुणन, 5ले माइनसले प्लसलाई गुणन गर्दा माइनस 5 5 25, 5 5 25। अब आयो 25 भइसकेपछि यो एक छ त्यहाँ लेख्नै पर्यो, किनकि यिनी दुईटाको गुणा हो भने यिनी दुईटा र यसको गुणा हो भने त यहाँ लेख्नै पर्यो नि त होइन। 25 25 एक्स छ। अब आयो 5ले यो माइनसले यो प्लसलाई गुणा गर्दा के हुन्छ? माइनस, माइनसले प्लसलाई गुणा गर्दा माइनस, 5ले 1लाई गुणा गर्दा 5। अब सुन्नुहोस्, अब यहाँ के आयो? प्लस 51 इक्वल्स 0। यो त सार्नु पर्यो जस्ताको तस्तै होइन। अब सुन्नुहोस्, यहाँनिर के हुने भयो भन्नुहुन्छ भने घटाऊ, 2x minus 25x छ, यिनी दुईवटा त घटाउनै पर्यो, सिधै एकैचोटि घटाए पनि भयो। यहाँ प्लस छ, यहाँ माइनस छ, माइनस प्लस के आउँछ? घट्छ भने 23x। कति हुने भयो त? 23x। किनकि यहाँ प्लस हुन्छ, दुईको अगाडि केही नहुँदा अगाडि प्लस हुन्छ भन्ने कुरो मैले विगतका भिडियोमा पनि तपाईँहरूलाई सिकाएको छु होइन। यदि यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँ बेसिक लेभलको भिडियो हेरेर बल्ल मात्र यो भिडियोमा प्रवेश गर्नुहोला है। ल 3 2 यो 25 एक्समा 2 एक्स घटाए 23 एक्स भयो। अब यहाँ प्लस छ, यहाँ के छ?
माइनस छ। अब 51मा यहाँ पनि प्लस माइनस के हुन्छ? माइनस हुन्छ। माइनस भनेको के हो? घटाउने हो। अब 51मा 5 घटा कति? 49। 49मा कुन चिन्ह राख्ने त? अब यहाँ ठुलो चिन्ह छ हैन, भने प्लस चिन्ह राख्नु पर्ला हामीले। 49 हुन सरी 46। अनि यहाँ कति कुन चिन्ह राख्ने? प्लस चिन्ह राख्ने। किन प्लस चिन्ह राख्ने भने चाहिँ प्लस 51 भन्दा 5 सानो हो, ठुलो अङ्कको अगाडिको चिन्ह राख्ने। अहिले जे मैले नयाँ नयाँ हुँदाखेरि चाहिँ कन्सेप्ट वाइज एकदम जिरो लेभलबाट जिरो लेभलका आइडिया र हिन्ट प्रयोग गरेर तपाईँहरूलाई सिकाउँदैछु। आउँदा दिनको लागि यो माइनस यो हो, यो प्लस यो भन्ने कुरा सिकाइने छैन है, तपाईँ स्वतः आफूले बुझ्नुपर्नेछ। 51 21 0। अब 23 छ, यसलाई हामी यहाँ तल ल्याइदिन्छौँ, सिधै 23 लेख्छौँ। अब एक्सलाई यता राख्छौँ है, अब यस्तो बराबर गराउँछौँ। यो बनाए पनि हुन्छ, तपाईँले बेसिक लेभलको भिडियो हेरेर थाहा पाइनुहुन्छ। अब 23 एका 23, 23 दुना 46, एक्सको मान कति आयो? 2 र 3, 23 दुना 6 2 आयो। एक्स बराबर कति? 2 आयो। ल एक्स बराबर 2 आयो। अझै हिसाब सकिएको छैन। एक्स बराबर 2 आयो भने अब वाइ बराबर कति आउला त है? ल यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला। पहिला हामीले यो समीकरण दुईबाट के निकाल्यौँ? एक्सको मान निकाल्यौँ। कुनको? एक्सको मान निकाल्यौँ। तर समीकरण दुईबाट एक्सको मान निकाल्दा के गर्नुपर्ने भयो त? यसको समीकरण 1 छ नि यतापट्टि, पहिलो एक्सप्रेसनको वाइ बराबरको मान, वाइको मान निकाल्नु पर्ने रहेछ। वाइको मान निकाल्ने बेला हाम्रो कति आएको थियो? 2x plus y आएको थियो। बल्ल हाम्रो त्यो समीकरण कति हो त? 3 भएको थियो। यो समीकरण नाम खास भन्ने हो भने 3 हो। यो पहिलो समीकरण हो, यो दोस्रो समीकरण हो, यो तेस्रो समीकरण जन्म भएको थियो। यो तेस्रो समीकरणको जन्म भइसकेपछि, तेस्रो समीकरणमा निस्किसकेपछि वाइको मान हामीले केमा राखेका थियौँ त? दोस्रोमा राखेका थियौँ हो। यी दोस्रोमा, यहाँ दोस्रोमा राखेका थियौँ। तपाईँले एकदम गौर तरिकाले बिस्तारै सुन्नुभयो भने तपाईँ बुझिहाल्नुहुन्छ। जब वाइको पहिलो समीकरणबाट वाइको मान निकालिसकेपछि त्यो चाहिँ दोस्रो समीकरणमा राख्यौँ भन्दा दोस्रो समीकरणमा एप्लाई गऱ्यौँ, लागू गऱ्यौँ। जब दोस्रो समीकरणमा लागू गरिसक्यो त्यहाँ ट्याक्क के पत्ता लाग्यो त? वाइ एक्सको मान 2 लाग्यो। अब एक्सको मान 2 लाग्यो। जब हामी एक्सको मान 2 पत्ता लगाइसकेपछि यो एक्सको मान कसमा राख्छौँ त? समीकरण 1मा राख्छौँ। किनकि अब पहिला 1बाट 2मा गयौँ, 2बाट आएकोलाई फेरि लगेर 1मा राखिदिन्छौँ। यसको मतलब समीकरण 1 को मान वाइ, समीकरण 1बाट वाइ बराबर मतलब वाइको मान निकालेर समीकरण 3 भयो। यो 3 भइसकेपछि यो 3 कसमा राख्यौँ त? समीकरण 2मा राख्यौँ। 2बाट एक्सको मान मात्रै निस्क्यो, समीकरण निस्केन। सिधा एक्सको मान मात्रै हामीले निकाल्यौँ। जुन एक्सको मान निकाल्यौँ त्यो एक्सको मान अब फेरि समीकरण 1मा राखेर हामी हिसाब गर्छौँ। हिसाब ठुलो छैन, सामान्य छ, त्यो तपाईँले बुझिसक्नु भएको छ। भने म्याथमा हल्का दुई चारवटा दिमागलाई ख्याइदिने हो भने, हल्का एकदम माइन्ड कसरत गराइदिने हो भने भविष्यमा त भने जस्तै काम पनि मिल्छ, जब पनि मिल्छ। अरूले आफूलाई चलाउँदैन, आफूले अरूलाई चलाउने हो कि है। त्यसरी बुझ्नुहोस्। अब मैले यतिभरि बुझाइसकेपछि एक्सको मान 2 ल्याएँ भने अब 2लाई चाहिँ समीकरण यो समीकरण होइन है, फेरि एक्सको मान 2 आयो भने अब यो एक्सको मान 2लाई कसमा राख्ने त? समीकरण त यो 1 हो, 1को यो एक्सको मान निकाल्छौँ है। अब यसलाई स्क्रिनसट दिनु होला है। ल मैले पुरै। ल अब कसरी लेख्ने त? अब यहाँ हामी के गरिदिन्छौँ भने एउटा सबभन्दा लजिक बुझ्नु होला क्या, लजिक कहाँ कसरी लेखिने रहेछ त भन्ने लजिक बुझ्नु होला, बास त्यही हो कुरा। लजिक बुझ्नु भने लेखिहाल्नुहुन्छ। अब एक्सको मान निकाल्नु भने सिधै हामीले वाइ लेख्छौँ। यहाँ के लेख्छौँ? वाइ लेख्छौँ। यो वाइलाई यता लेखिदिन्छौँ है। अब वाइ बराबर लेख्नु पर्यो। यदि एक्सको मान निकाल्ने, यहाँ त एक्स थियो भने एक्स लेख्थ्यौँ, अहिले वाइ छ वाइ लेख्यौँ, त्यहाँ ठुलो कुरो होइन, हामीले वाइ लेख्यौँ बराबर 5x लेख्छौँ, सजिलो तरिका। ल ठिक छ, 5x लेख्छौँ प्लस 1। जब वाइ यता ल्याइदिएपछि त यहाँ त 5x बस्ला प्लस 1 त बस्ला हो। अब यहाँनिर 5ले भनेको यो 5, एक्स भनेको कति हो? 2 हो, किनकि एक्स भनेको यहाँ तल अघि 2 थियो नि त, त्यो 2 हो। गुणान चिन्ह हुन्छ है, किनकि 5x को बिचमा गुणान चिन्ह हुन्छ नि, यहाँ गुणान चिन्ह हुन्छ। प्लस 1, 5 दुना कति भयो? 10, 10 भयो। अनि 5 दुना 10, 1 दुना कति भयो त? 11। वाइ बराबर 11 भयो, तल अघि आएको थियो एक्स बराबर 2 भयो। एक्सको मान 2, वाइको मान 1। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मलाई जहाँसम्म लाग्छ यो भिडियोको जतिको कसैले यदि सिकाएको छ भने त्यसको स्क्रिनसट गरेर पनि मलाई पठाइदिनु होला, हैन? र तपाईलाई यो मैले सिकाएको टिप्स र टेक्निक तपाईले यदि बुझ्नुहुन्छ भने ठिक छ, एकदमै धेरै धन्यवाद। यदि बुझ्नु भएन भने तपाईँका साथीहरू कोही पढेको छ भने पनि राम्रो म्याथ आउँछ भने उहाँलाई यो भिडियो सेयर गर्नुहोला। र यो सरको ट्रिक र टेक्निक ठिक र चाहिँ रहेछ र यो टेक्निक लगाउँदा पास भइन्छ भइँदैन, हाम्रा विद्यार्थीहरूको भविष्य उज्जवल हुन्छ कि हुँदैन भन्ने खालको प्रश्न राख्नुहोला। र कोही तपाईँका साथीहरूले चाहिँ मलाई फलो गर्न चाहन्छ, मेरो भिडियो हेर्न चाहन्छ, पढ्न चाहन्छ तपाईँको आफन्तले भनेपछि तपाईँले उहाँहरूलाई आफ्नो फ्रेन्ड, उहाँहरूको नामको पछाडि एड फ्रेन्ड भन्नेलाई हटाएर फलो बटन अन गर्नुहोला। फलो कसरी अन गर्ने भन्ने कुरा उहाँहरूले आफै सिक्नुहुन्छ युट्युबबाट पनि। अलि मात्र मलाई के गर्न सक्नुहुन्छ, उहाँले फलो गर्न सक्नुहुन्छ। थुप्रै साथीहरूले, 30-40 जना साथीहरूले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, तर मैले उहाँहरूलाई एक्सेप्ट गर्न सकेको छैन विभिन्न कारणले, किनकि मेरो 5000 भन्दा बढी साथीहरू भइसकेका छन्। हवस् त, त्यसले गर्दाखेरि उहाँहरूलाई यो सन्देश पठाइदिनु होला भन्दै म अहिलेलाई बिदा हुन्छु। हवस् त, धन्यवाद।